अब क्लास सुरु गरौँ, हामी क्लास स्टार्ट गरौँ ढिलो नगरिकन। र हामीले समय र कार्य भन्ने पढ्दै थियौँ र आज चाहिँ समय र कार्यको अन्तिम अन्तिम हुन्छ होला होइन। हेर्नुहोस् त त्यहाँ 58 नम्बर क्वेसन यो गर्नुभयो, यसको एन्सर कति निकाल्नु भएको छ? एक नम्बरको एन्सर कति निकाल्नु भएको छ? क्लासमा हुनुभएले भन्नुहोस् त, यो क्लासमा हुनुभएले एक नम्बरको एन्सर कति निकाल्नु भएको छ? कति 24, कति कति भन्नुभयो? 24। आज यो सकिन्छ यो टपिक है, सकिन आँटिन्छ। एले 34 दिनमा यसको निकाल्नु भएको रहेछ, एले 34 दिनमा, बीले 40 दिनमा र सीले 15 दिनमा गरेको रहेछ। ल गणित हो नि, साउन्ड राम्रो छैन सर भन्नुहोस्, के भयो? ठिक छैन साउन्ड? के भयो त? साउन्ड के भयो? कसैले राम्रो छैन, साउन्ड क्लियर छैन भन्नुहुन्छ। अहिलेको अवस्था भन्नुहोस् त, साउन्ड के छ? अड्की अड्की आइरहेछ अरे। अड्की अड्की आइरह भनेपछि त मेरो नेटको प्रब्लम हो त्यसो भए। अहिले सुन्यो, अहिले क्लियर छ, अहिले आयो भन्नुभयो, ल ठिक छ त, अहिले क्लियर भयो अरे है। ल अगाडि बढौँ, अब अगाडि बढौँ। यो 58 नम्बर गरिदिनु भन्नुभयो, यसलाई क्विकली गरौँ। आज यो समय र कार्य भन्नेवाला सक्नुपर्छ। अब पाइप र ट्याङ्कीको हिसाबमा जान्छु यसलाई गरेपछि है। यो हिसाबलाई गरौँ न पहिला। यहाँबाट लेखियो, यहाँ कुनै काम सक्न एलाई बी भन्दा 16 दिन कम समय र सी भन्दा 9 दिन बढी समय लाग्छ। सीले सो काम ए र बी मिली काम सक्ने समय मानिसक्छ भने प्रत्येकले एक लाखले कति दिनमा भनेको छ? बी भन्दा भनेपछि यहाँ मानौ बीले एक्स दिनमा एक काम सक्छ, मानौ बीले एक्स दिनमा एक काम सक्छ। कति दिनमा? बीले एक्स दिनमा एक काम सक्छ। के भनेर भन्यो त यहाँ? बीले एक्स दिनमा एक काम सक्छ भनेर भनेपछि अब के हो त? एलाई बी भन्दा 16 दिन कम समय, देयरफोर एले एक्स माइनस 16 दिनमा एक काम सक्छ, एक्स माइनस 16 दिनमा एक काम सक्छ, एक्स माइनस 16 दिनमा एक काम सक्छ भनेर भनियो। त्यसपछि र एलाई सी भन्दा यहाँ के भनेर भनौँ, एले एक काम सक्ने दिन, एले काम सक्ने दिन is equals to C भन्दा 16 दिन बढी लाग्छ अरे। एले के अरे 9 दिन बढी लाग्छ भनेको छ। एले काम सक्ने दिन, अलि चाँडो बनाऊ है यो हिसाबलाई। एले काम सक्ने दिन is equals to सी प्लस 9 भनेको छ, 9 दिन बढी लाग्छ। एले काम सक्ने दिन x minus 16 is equals to C plus 9, यो 9 अगाडि आएर के हुन्छ त? माइनस 9 हुन्छ। Therefore C is equals to x minus 25 भयो, माइनस 16 माइनस त्यसले। अब त्यसपछि के गर्ने भने एले एक दिनमा 1 बाई एक्स माइनस 16 काम सक्छ। एले एक दिनमा 1 बाई एक्स माइनस 16 काम सक्छ। बीको पनि लेख्नुहोस्, बीले एक दिनमा के भनेको छ त यहाँ? बीले एक दिनमा, यो टपिक पहिला पढिसक्नुपर्छ अनि मात्रै एक्जाम ओरिएन्टेड हो हाम्रो। बीले एक दिनमा 1 बाई एक्स काम सक्छ। अनि सीको पनि लेखौँ, सीले के हो त यहाँ? एक्स माइनस 25 दिनमा छ नि त, सीले एक दिनमा 1 बाई एक्स माइनस 25 काम सक्छ भनेर लेख्यो। 1 बाई सीले एक दिनमा 1 बाई एक्स माइनस 25 काम सक्छ भनेर लेखियो। र त्यति लेखेपछि अब के गरिन्छ भने, अब के गरिन्छ, प्रश्न अनुसार भनेर लेखिन्छ यहाँ। प्रश्न अनुसार प्रश्नले हामीलाई के भनेको छ हेर्नुहोस् त, यहाँ प्रश्नले हामीलाई के भनेको छ त? सीले सो काम ए र बी मिली काम सक्ने समयमा नै सक्छ। सीले सो काम ए र बी मिली काम सक्ने समयमा नै सक्छ भन्या हुनाले प्रश्न अनुसार सीले काम सक्ने दिन, सीले काम सक्ने काम यसरी लेखौँ न, सीले सक्ने काम is equals to सीले सक्ने काम is equals to A plus बीले सक्ने काम भनेर भन्ने भइहाल्छ। ए प्लस बीले सक्ने काम भनेर भन्यो। अब सीले सक्ने भने त के हो त? एक दिनको समान समयको 1 बाई एक्स माइनस 25 is equals to एले भने एक दिनको, एले एक दिनको 1 बाई एक्स माइनस 16 प्लस बीले एक दिनको 1 बाई एक्स। अब यही एलसिएम लिउँ न, 1 बाई एक्स माइनस 25 यतापट्टि एक्स माइनस 16 इन्टु एक्स भनेर एलसिएम भयो। यो एक्स प्लस एक्स माइनस 16 भन्ने भयो। त्यसपछि भनेको हाम्रो 1 बाई एक्स माइनस 25 यो टु एक्स माइनस 16 तल चाहिँ एक्स स्क्वायर माइनस 16 एक्स, यो एक्सले भित्रका दुइटैलाई गुणन गरेको। एक्स स्क्वायर माइनस 16 x is equals to two x minus 16 into x minus 25 भन्ने लेखियो। त्यसपछि भनेको एक्स स्क्वायर माइनस 16 x is equals to two x square. हेर्नुहोस् है के हुँदैछ यहाँ, एक्स स्क्वायर माइनस 16 x is equals to two x square minus कति हुन्छ त ल भन्नुहोस् त। त्यसपछि टु एक्स स्क्वायर माइनस कति त 50 एक्स माइनस 50 एक्स माइनस 16 एक्स अनि माइनस कति हुन्छ यो 400 भइगयो होइन, 400 माइनस 400। अब त्यसपछि सर छिटो भयो भन्नुभयो, गर्न दिएको क्वेसन हो त्यही भएर अलिक छिटो नै गरेँ मैले। अब अर्को नयाँ क्वेसन गर्नु छ नि त, गरिदिनु भने भएर मात्रै हो यो, छिटो भयो भनेर तपाईँ यहाँ प्लस 400, यो प्लस 400। अब सबै पदलाई अगाडि ल्याउँ न, अब सबै पदलाई अगाडि ल्याउँ। एक्स स्क्वायर माइनस 16 एक्स, एक्स square minus के अरे त हाम्रो त्यहाँ 16 एक्स। हेर्नुहोस् त, एक्स स्क्वायर माइनस 16 एक्स माइनस दुईवटा एक्स स्क्वायर प्लस कति हुन्छ यो 66 एक्स हुन्छ, माइनस 400 is equals to 0 भयो। अब एउटा एक्स स्क्वायरबाट दुईवटा एक्स स्क्वायर गर्दा माइनस एउटा एक्स स्क्वायर माइनस 16 प्लस 66ले कति हुन्छ त प्लस 50 एक्स, प्लस 50 एक्स माइनस 400 is equals to 0।
अब माइनस कमन लिने हामीले यहाँबाट, केलाई कमन लिने? माइनस कमन लिएपछि माइनस इन्टु प्लसले माइनस 50 एक्स, माइनस इन्टु माइनसले प्लस 400 is equals to 0। अब खण्डीकरण गर्ने, कसरी खण्डीकरण गर्नु छ हेर्नुहोस् त। यहाँ 400लाई टुक्र्याएर 50 ल्याउने हो, 400लाई टुक्र्याएर 50 ल्याउने, एक्स स्क्वायर माइनस 50 x plus 400 is equals to 0 भनेर लेखियो। अब 400लाई टुक्र्याएर 50 ल्याउँछ, दुईले गयो 200, दुईले गयो 100, दुईले गयो 50, फेरि दुईले गयो 25। अब हेर्दै जाउँ, कहिलेकाहीँ मिलिसकेका हुन्छ। पाँचले गयो 5, 5 दुना 10 दुना 20 दुना 40, 40 प्लस 10ले 50 भइ त गयो। यहाँ एक्स स्क्वायर माइनस 40 प्लस 10 प्लस 400 is equals to 0। अब यहाँ एक्स स्क्वायर माइनस 40 एक्स माइनस 10 एक्स प्लस 400 is equals to 0। यो एक्स कमन लिएपछि एक्स माइनस 40 माइनस 10 कमन लिएपछि एक्स माइनस 40। अब भइ त गयो, हिजो गरेको हो नि त यो यस्तै खालको, त्यही भएर गरिदिन मात्रै खोजेको। माइनस कमन लिएपछि माइनस हटेर जान्छ। किन हटेर गयो भने यो पछाडि भागमा गयो नि त, जिरोको भागमा गयो नि त, जिरोको भागमा गयो नि त माइनस। अब यहाँ भनेको अब हाम्रो एक्स माइनस 40 एउटा फ्याक्टर, अर्को एक्स माइनस 10 अर्को फ्याक्टर। अब आइदर अर भन्ने हुन्छ, either x minus 40 is equals to 0, therefore x is equals to 40। यो त मान्य भयो, यो मान्य भयो। अरमा चाहिँ के हो त, x minus 10 is equals to 0, therefore x is equals to 10, यो अमान्य भयो। यो पोजिटिभ भएर पनि किन अमान्य भयो त? अब यहाँ 10 माइनस 16 गर्दा त नेगेटिभ आउँछ नि त, फेरि 10 माइनस 25 भने त के हुन्छ त, नेगेटिभ हुन्छ नि त। यो 40 भनेको बीले काम सक्ने दिन, एले कति दिनमा सक्छ त? एले एक्स माइनस 16 दिनमा सक्छ, एले एक्स माइनस 16 दिनमा सक्छ। अनि यहाँ राख्यो एक्स भने 40 माइनस 16 भनेपछि कति भयो त, 24 दिनमा सक्छ। सीको पनि आइगयो, सीले एक्स माइनस 25 दिनमा सक्छ भनेर 15 दिन आयो। एकपटक सरसर्ती हेर्नुहोस् त, यो बुझ्ने कोसिस गर्नुपर्छ, यस्ता क्वेसनहरू पनि आउन सक्छन्। कुनै काम सक्न एलाई बी भन्दा 16 दिन कम समय र सी भन्दा 9 दिन बढी समय लाग्छ। सीले सो काम ए र बी मिली काम सक्ने समयमा नै सक्छ, हैन? भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छ? यहाँ बीले एक्स दिनमा एक काम सक्छ, अनि बीले एक्स दिनमा एक, किनभने बी भन्दा मानसँगै भन्दा टाँसिएको भएर बीले एक्स दिनमा एक काम सक्छ, एले 16 दिन कम समय एक्स माइनस 16 दिनमा एक काम सक्छ। अनि भनेको छ एले सी भन्दा 9 दिन बढी, एले काम सक्ने दिन सी प्लस 9, एले काम सक्ने दिन सी प्लस 9। अनि के हो त यहाँ एले भने एक्स माइनस 16 अनि सी प्लस 9, यो माइनस 9, यो 9 प्लस अगाडि आएर माइनस भयो एक्स माइनस 25, सीले एक्स माइनस 25 दिनमा एक काम सक्ने भयो। अब एक एक दिनको चाहियो, एले एक दिनमा 1 बाई एक्स माइनस 16 काम, बीले एक दिनमा 1 बाई एक्स काम, सीले एक दिनमा 1 बाई एक्स माइनस 25 काम। अनि त्यसपछि भनेको छ प्रश्न अनुसार सीले सक्ने काम, सीले सक्ने काम ए प्लस बीले सक्ने काम, सीले सो काम ए र बी मिली काम सक्ने समयमा सक्छ भनेपछि सीले सक्ने काम बराबर ए प्लस बी मिलेर सक्ने काम भने हो। सीले जति काम गर्न सक्छ त्यति नै समयमा एक दिन एक दिनलाई आधार बनाउँदाखेरि सीले एक दिनमा जति काम सक्छ त्यही एक दिनमा ए प्लस बी मिलेर त्यति काम सक्ने। अनि सीको एक दिनको राख्यो, ए प्लस बीको नि एक दिनको राख्यो, एलसिएम लियो, एक्स माइनस 16 इन्टु एक्स एलसिएम लिएपछि यसलाई एक्स चाहियो, यसलाई एक्स माइनस 16 चाहियो, टु एक्स माइनस 16 अनि यता एक्स स्क्वायर माइनस 16 एक्स क्रस गुणन गरियो, टु एक्स माइनस 16सँग x minus 25, x square minus 16 x, two x square minus 50 x minus 16 x plus 400। सबैलाई अगाडि ल्याइयो। एउटा एक्स स्क्वायरबाट दुईवटा गर्दा माइनस एउटा एक्स स्क्वायर माइनस 16 एक्स प्लस 66 एक्सले प्लस 50 एक्स माइनस 400। अनि माइनस कमन लिएपछि एक्स स्क्वायर माइनस इन्टु प्लसले माइनस भयो, माइनस इन्टु माइनसले प्लस भयो, बाँकी बचेकोलाई लेख्यौँ र खण्डीकरण गऱ्यौँ। 400लाई टुक्राएर 50 ल्याउने, 40 इन्टु 10 गर्दा 400, 40 प्लस 10 गर्दा 50, त्यहाँबाट पत्ता लागेको एक्स स्क्वायर माइनस 40 एक्स माइनस 10 एक्स, एक्स कमन लिएपछि एक्स माइनस 40 माइनस 10 कमन लिएपछि x minus 40, x minus 40 x minus 10, either त्यो मान्य भयो अर्को अमान्य। अनि सीको पनि पत्ता लाग्यो। ल आज यो टाइम एन्ड वर्क सक्नै पर्यो। 59 नम्बरमा जाउँ। अब यो मैले मेटेँ, यस्तो खालको प्रश्न आयो भने गर्नु होला। एउटा अझै लेखिदिउँ नि त तपाईँहरूलाई, गर्नुहुन्छ भने चाहिँ, गरिँदैन भने त ल एउटा लेखिदिउँ है त, अझै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने आधारले, ठिक छ। एउटा लेखिदिउँ। कुनै काम सक्न के भन्छ यहाँ, कुनै काम सक्न एकैछिन है, कति कति राख्यो भने हुन्छ, 30 20 राख्यो भने अनि कति हुन्छ 12। पछि के भन्छ भने कुनै काम सक्न एलाई बी भन्दा 10 दिन कम समय र सी भन्दा कति दिन त, सी भन्दा 8 दिन बढी समय, सी भन्दा 8 दिन बढी समय। कुनै काम सक्न एलाई बी भन्दा 10 दिन कम समय र सी भन्दा 8 दिन बढी समय लाग्छ। सीले सो काम ए र बी मिली काम सक्ने समय मानि सक्छ भने प्रत्येकले एक्लै एक्लै कति दिनमा सक्छ? यो प्रश्नलाई बनाउनु होला। खण्डीकरण ट्राई गर्नु पर्यो। खण्डीकरण सजिलै हुन्छ, खण्डीकरण पटक पटक चाहिन्छ, एउटा हिसाबहरूमा मात्रै होइन, होइन। यो 59 नम्बर हो, 60 होइन, 59 नम्बर। अब 60 नम्बरमा चाहिँ हाम्रो 60 नम्बरमा ल यो भयो है। अब 60 नम्बरमा अब पाइप र ट्याङ्कीको हिसाबमा जाने, समय र कार्यको धेरै गरिसकेका छौँ हामीले, गर्दा गर्दा गरिरहेछौँ। अब 60 नम्बरमा जाउँ। क्वेसन नम्बर 60 चाहिँ यो पाइप र ट्याङ्कीको। पाइप ए र पाइप बीले, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः 48 मिनटमा र 80 मिनटमा, 48 मिनटमा र 80 मिनटमा भर्न सक्छन्। 48 मिनटमा र 80 मिनटमा भर्न सक्छन्। कति कति मिनट भन्यो त 48 मिनटमा र 80 मिनटमा भर्न सक्छन्। त्यस्तै पाइप सीले पुरा ट्याङ्की खाली गर्न, त्यस्तै पाइप सीले पुरा ट्याङ्की खाली गर्न 2 घन्टा लाग्छ। पाइप सीलाई भनौँ न, पाइप सीलाई पुरा ट्याङ्की खाली गर्न 2 घन्टा लाग्छ। पाइप सीलाई पुरा ट्याङ्की खाली गर्न 2 घन्टा समय लाग्छ, 2 घन्टा लाग्छ खाली गर्न, 2 घन्टा लाग्छ। तिनैवटा पाइपलाई एकैसाथ तिनवटा पाइपलाई एकैसाथ, कति भन्यो त? 18 मिनेट खोलेर बन्द गर्दा, 18 मिनेट खोलेर बन्द गर्दा, 18 मिनेट खोलेर बन्द गर्दा 42,000 लिटर क्षमताको सो ट्याङ्कीमा, 42,000 लिटर क्षमताको सो ट्याङ्कीमा जम्मा कति लिटर पानी भरिन्छ? 42,000 लिटर क्षमताको सो ट्याङ्कीमा जम्मा कति लिटर पानी भरिन्छ? प्रश्न बुझौँ एकपटक। जम्मा कति लिटर पानी भरिन्छ? यो पाइप र ट्याङ्कीको हिसाब पनि ठ्याक्कै समय र कार्यकै हिसाब हो। के को हिसाब हो त? ठ्याक्कै समय र कार्यकै हिसाब हो। समय र कार्यकै हिसाब हो भनेर बुझ्नु पर्यो। के भनेर बुझ्नु पर्यो त? समय र कार्यकै हिसाब भन्ने बुझ्ने। यसमा पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः 48 मिनटमा र 80 मिनटमा भर्न सक्छ। त्यस्तै पाइप सीलाई पुरा ट्याङ्की खाली गर्न 2 घन्टा लाग्छ। तिनवटा पाइपलाई एकैसाथ 18 मिनट खोलेर बन्द गर्दा 42,000 लिटर क्षमताको सो ट्याङ्कीमा जम्मा कति लिटर पानी भरिन्छ? भनेपछि यो पाइप ट्याङ्कीको रुल चाहिँ के हो त? पाइप र ट्याङ्कीका हिसाब गर्दै जाँदा यिनीहरूको रुल चाहिँ तपाईहरुलाई भर्ने पाइपले के गर्छन् त? भर्नेले प्लस गर्छ, भर्नेले प्लस गर्छ भनेको थप्दै थप्दै लग्छ। अनि खाली गर्नेले के गर्ने हो त? माइनस गर्छ। जुन खाली गर्ने पाइप हुन्छ तिनीहरूले के गर्छ? माइनस गर्छ, घटाउँदै लग्छ। भर्नेवाला पाइपहरूले प्लस गर्दै लग्छन् भने खाली गर्नेले पाइप सीलाई पुरा ट्याङ्की खाली गर्न 2 घन्टा लाग्छ भनेको छ त, के भयो त? पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः 48 मिनटमा र 80 मिनटमा भर्न सक्छन्। पाइप सीलाई पुरा ट्याङ्की खाली गर्न 2 घन्टा लाग्छ। दुईटा भर्ने सँगसँगै, दुईटा पानी भर्ने पाइप सँगसँगै खुल्ला गर्नेलाई खाली गर्नेलाई पनि सँगै खोलेको रहेछ के कुरो त्यति हो प्रश्न कुरा। यो पनि 1 मिनटको केस निकाल्नु पर्यो। यसको एन्सर मात्रै चाहिँ कसरी आउँछ भने पाइप एले 1 मिनटमा 1/48 भाग भर्छ, पाइप बीले 1 मिनटमा 1/80 भाग भर्छ र यो दुईटाले भर्दै गएको सँगसँगै अर्कोले 1 मिनटमा 1/120 भाग खाली गर्छ। दुईटाले भर्दै गएका छन्, अर्कोले खाली गर्छ र यो 1 मिनटको भरिने केस भयो। कति मिनट? इन्टु 18 मिनट। कति लिटर मध्येको? 42,000 लिटर मध्येको। एन्सर त यति त हो नि खासमा। एन्सर मात्रै चाहिँ त्यसरी आइहाल्छ। A plus B minus C हो, यतिमा त्यही हो बुझ्ने कुरा। दुईटाले भर्दै गएको सँगसँगै अर्को एउटाले पनि खाली गर्दै गयो कि दुईटा पाइपले पानी भर्दै गए र सँगसँगै यो 1 मिनटको केस, यो तिनवटा पाइपलाई 1 मिनटसम्म खुल्ला गर्दा कति मिनट? तिनवटा पाइपलाई 1 मिनटसम्म खुल्ला गर्दा इन्टु 18 मिनट र त्यो भरिने भाग आउँछ अनि इन्टु 42,000 लिटर क्षमता मध्येको भनेर आइहाल्छ। तर सल्भ गर्नु पर्यो। सल्भ गर्दा कसरी त? ल्याङ्ग्वेजहरू बनाएर, ल्याङ्ग्वेजहरू बनाउने। यो 61 हो भन्नुभयो त, यो 60 नम्बर पुगेछ भन्नाले 61 ठिकै छ, नम्बरिङले केही फरक परेन, तलमाथि एउटा कता गयो नम्बर, यो 61 नम्बर हो भन्नुभयो भन्न चाहिँ। ल बनाऊ है त यसलाई ल्याङ्ग्वेजबाट, भाषाबाट। यति कुरालाई भाषा बनाउनु पर्ने छ जम्मा। कुरो चाहिँ के त, दुईटा भर्ने पाइप सँगसँगै खाली गर्नेलाई पनि खुल्ला गरेको छ। 120 कताबाट आयो रे? 2 घन्टा भन्यालाई पनि मिनेटमा लगेको, 60ले गुणन गरेको भएर 120 आएको। 120 त त्यसरी हो नि त, यो मिनेटमा छ, यो पनि मिनेटमा छ, यो घन्टालाई पनि मिनेटमा लगायो भएर 120 आएको हो। 120 कताबाट आयो भन्ने कुरा त थाहा हुन्छ यहाँ खासमा। अब सुरुमा यहाँ लेख्नुभयो, यहाँ के भनेर लेखिन्छ त? पाइप एले, कुन पाइपले? पाइप एले 48 मिनटमा एक ट्याङ्की भर्छ। के भनेर लेखिन्छ अरे? पाइप एले 48 मिनटमा एक ट्याङ्की भर्छ।
पाइप एले 48 मिनटमा एक ट्याङ्की भर्छ। एक ट्याङ्की भने एउटा ट्याङ्की भर्छ भन्न खोज्या हो। अब एक मिनटको निकाल्नु पर्यो। पाइप एले एक मिनटमा, पाइप एले एक मिनटमा 1/48 ट्याङ्की भर्छ भनेर लेखियो। कति ट्याङ्की भर्यो त? 1/48 ट्याङ्की भर्छ। पाइप बीको पनि यस्तै गरिदिनुहोस्। यहाँ पाइप बीको पनि, पाइप बीले 80 मिनटमा एक ट्याङ्की भर्छ, 80 मिनटमा एक ट्याङ्की भर्छ भनेर लेखियो। अब एक मिनटको निकाल्नु पर्यो। पाइप बीले एक मिनटमा, पाइप बीले एक मिनटमा 1/80 ट्याङ्की भर्छ, 1/80 ट्याङ्की भर्छ भनेर लेखियो होइन। अनि त्यसपछि के गर्नुपर्ने छ त? सीको पनि लेख्नुपर्ने छ। पाइप सीले 120 मिनटमा, पाइप सीले 120 मिनटमा एक ट्याङ्की खाली गर्छ भनेर लेख्नु पर्यो। ठ्याक्कै समय र कार्य जस्तो एले 120 दिनमा एक काम सक्छ भने जस्तै एक ट्याङ्की खाली गर्छ, भर्ने होइन यसले चाहिँ एक ट्याङ्की खाली गर्छ भनेर लेखिन्छ। के गर्छ अरे? खाली गर्छ। पाइप सीले 120 मिनटमा एक ट्याङ्की खाली गर्छ। अब लेखिन्छ पाइप सीले एक मिनटमा, पाइप सीले एक मिनटमा 1/120 ट्याङ्की खाली गर्छ, 1/120 ट्याङ्की खाली गर्छ भनेर लेखियो। अब त्यसपछि भनेको pipe A plus B minus सीले, pipe A plus B minus सीले एक मिनटमा, यहाँ माइनस सी किन गरियो त? दुईटा भर्ने सँगसँगै खुल्ला गर्नेलाई राखेको हुनाले दुईटा भर्ने पाइप सँगसँगै खाली गर्ने पाइपलाई माइनस गरेको। एक मिनटमा 1/48 प्लस 1/80 माइनस 1/120 ट्याङ्की भर्छन् भनेर लेखियो। यति ट्याङ्की भर्छन्, कति त? यति ट्याङ्की भर्छन्। त्यसपछि भनेको यहाँनिर एलसिएम लिने, सबैको एलसिएम 48, 80 र 120 को, 48, 80 र 120, यो सबैलाई 8ले जान्छ। 8 सका 48, 8 दशम 8ले 15 पटक, दुईटालाई 5ले गयो, 6 जस्ता जस्तै 5 दुना 5, त्यहाँ 3ले गयो दुईटालाई, 3ले लगाउँ, 3 दुना 2 जस्ता जस्तै 3 एकानी, फेरि 2ले गयो 1 1 1, 3 दुना 6 पञ्चे 30, 3 8 24, 240 होल अपन एलसिएम, 240 होल अपन एलसिएम। माइनस सी किन गरेको भन्नुहुन्छ? दुईटा भर्ने पाइप सँगसँगै अर्को खुल्ला गर्नेलाई पनि एक मिनटमा सँगै खोल्यो भने, सँगै खोल्नु भने नि त त्यहाँ प्रश्नले सँगै खोल्नु, प्रश्नले सँगै खोल्नु भनेको छ। पहिले एक मिनटको निकालेर इन्टु त्यति मिनट गर्न पाइन्छ नि त। 240 भागा 48 गर्यो, 240 भागा 48 5 दियो, 5 प्लस 240 भागा 80 गर्नुहोस्, 240 भागा 80 गर्दा हामीलाई 3 भयो। 5 प्लस 3 माइनस अब के हुन्छ? 102, 2 चाहियो, यति ट्याङ्की भर्छन् भनेर आयो, त्यति ट्याङ्की भर्छन्। त्यसपछि भनेको 5 प्लस 3ले 8 माइनस 6 बाई 240 ट्याङ्की भर्छन्। त्यो भने कति हुन्छ त? अझै पनि गर्दै जाँदा त्यो भनेको अझै पनि 6 एकाने 6 चौको 1/40 ट्याङ्की भर्छन् भन्ने भयो। कति? 1/40, 1/40 ट्याङ्की भर्छन्। कति मिनटमा? त्यति ट्याङ्की भर्छन् एक मिनटमा। तर कति मिनट छ त? 18 मिनटसम्म सँगै खोल्ने भनेको छ। 18 मिनटमा एक मिनटमा जति भाग भर्छन् इन्टु 18 गर्न पाइयो, त्यति भाग भर्छन् भनेर लेखियो। यो 2ले काट्यो, 2ले 9 पटक 9/20 भाग भर्छन् भन्ने भयो, त्यति भाग भर्छन्। अब चाहिएको त भरिने पानी नै चाहियो ठ्याक्कै। सीको टाइम दिएको छैन भनेर कहाँ देख्नुभयो? सी 2 घन्टा भनेको छैन र भने, 2 घन्टा भने घन्टा चाहिँ टाइम होइन र, सीको टाइम दिएको छैन भनेर कसरी भन्नुहुन्छ तपाईँले? कसरी भन्नुहुन्छ भन्नुहोस् त? छैन नि त त्यहाँ।
अब यो भरिने पानी is equals to भनेर निकाल्ने, भरिने पानी is equals to 42,000 लिटरको 9/20 भाग, 42,000 लिटरको 9/20 भनेर लेखियो। भनेको 42,000 इन्टु 9/20 कति दिन्छ, त्यही नै एन्सर भयो। 42,000 इन्टु 9/20 गर्नुहोस् त, जति आउँछ। परीक्षामा क्यालकुलेटर प्रयोग गर्न पाइन्छ, त्यही भएर हामीले यहाँ सल्भिङ क्वेसन पढिरहेको हो, त्यही भएर हामीले पनि क्यालकुलेटर प्रयोग गरिरहेछौँ। 18,900 लिटर, 18,900 लिटर भनेर आयो एन्सर। देयरफोर 18,900 लिटर पानी भरिन्छ भन्ने हो। सीको टाइम दिएकै छैन सरले के लेख्नु भएको भन्नुहुन्छ। त्यसरी कहाँ सीको टाइम नदिया भए मैले लेख्छु त भने 2 घन्टा भने के हो कि यहाँ प्रश्न। एकपटक प्रश्न पढौँ। पाइप ए र पाइप बीले कुनै ट्याङ्की 48 मिनटमा र 80 मिनटमा भर्न सक्छन्। त्यस्तै पाइप सीलाई पुरा ट्याङ्की खाली गर्न 2 घन्टा लाग्छ। तिनैवटा पाइपलाई एकैसाथ 18 मिनट खोलेर बन्द गर्दा, बन्द गरेन भने फेरि खुल्ला गर्ने खुल्ला गरे गरे जान्छ नि त होइन। गर्दा 42,000 लिटर क्षमताको सो ट्याङ्कीमा जम्मा कति लिटर पानी भरिन्छ? अर्को तरिकाबाट गर्दा नि मिल्छ, तर सल्भ गरेर देखिनु पर्यो। पाइप एले 48 मिनटमा एक ट्याङ्की भर्छ, 1 मिनटमा 1/48, बीले 80 मिनटमा एक ट्याङ्की, 1 मिनटमा 1/80, अनि सीको कुरा 120 मिनट, किनभने 2 घन्टा भनेको मिनटमा लगेको हो यो होइन, 2 घन्टा भनेको मिनटमा लगेको, मिनटमा लगेको हुनाले 1/120 ट्याङ्की खाली गर्छ भन्ने भयो। Pipe A plus B minus सीले किन माइनस सी गरियो भन्ने प्रश्न हुनु होला। Pipe A plus B minus C किन माइनस सी हो भने त्यो खाली गर्नेवाला दुईटाले भर्दै जानेलाई प्लस गर्यौँ, खाली गर्नेलाई माइनस। 1 मिनटमा 1/48 प्लस 1/80 माइनस 1/120 ट्याङ्की भर्छन्। सबैको एलसिएम 240, 240 बनाउन 5 चाहियो, प्लस 3 चाहियो, माइनस 2 चाहियो, 6 बाई त्यति 1/40। 18 मिनटमा 1/40 इन्टु 1 मिनटमा भर्ने भाग इन्टु 18 गरिदियो, 9/20 भाग भर्छन्। भरिने पानी 42,000 लिटरको 9/20 गरेपछि 18,900, त्यही नै भयो है त। 42,000लाई पहिल्यै राख्दै राख्दै गएर गर्न नि भयो, तर यसरी गरे ठिक देखिन्छ नि त पाइप ट्याङ्कीमा पनि। ल एउटा यस्तै तपाईँहरूले बनाउनु होला। नेक्स्टमा जाउँ अर्कोमा। यो त सिधै भइगयो। र कहिलेकाहीँ अझ के गर्छ भने 2 घन्टा लाग्छ, तिनवटा पाइप एकैसाथ खोलेर बन्द गर्दा सो ट्याङ्की कति मिनटमा भरिन्छ भन्ने मात्रै पनि सोध्छ कहिलेकाहीँ। कहिलेकाहीँ कति मिनटमा भरिन्छ भन्ने पनि सोध्छ होइन। कति मिनटमा भरिन्छ भन्दा 40 मिनटमा भन्ने कुरा सकिहाल्छ। अब 61 नम्बर एउटा तपाईँहरूले गर्नुहोस् अनि 62मा जाउँ। 61 नम्बर, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः कति भन्यो? पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः 45 मिनटमा र 1 घन्टामा, 45 मिनटमा र 1 घन्टामा भर्न सक्छन्। त्यस्तै पाइप सीलाई पुरा ट्याङ्की खाली गर्न 90 मिनट लाग्छ, 90 मिनट लाग्छ। तिनवटा पाइपलाई एकैसाथ 20 मिनटसम्म खोलेर बन्द गर्दा, 20 मिनटसम्म खोलेर बन्द गर्दा के भन्छ त? 20 मिनटसम्म खोलेर 20 मिनट खोल्यो भने त भयो त यो, फेरि 20 होइन, कति राखौँ त? 20 भन्दा पनि 15 मात्रै राखौँ त। 15 मिनटसम्म खोलेर बन्द गर्दा 33,000 लिटर क्षमताको सो ट्याङ्कीमा जम्मा कति लिटर पानी भरिन्छ? जम्मा कति लिटर पानी भरिन्छ? ठ्याक्कै समय र कार्यको हिसाब गरे जस्तै हो। भर्नेलाई प्लस, खाली गर्नेलाई माइनस। भर्ने पाइपलाई हामीले प्लस गर्छौँ, खाली गर्ने पाइपलाई हामीले के गर्दा रहेछौँ त? माइनस गर्ने रहेछौँ। र अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा।
एन्सरै निकालिसक्नुभयो, ल धन्यवाद। 13,750 आयो त, कति चाँडो निकाल्नु भयो त। रासनवाला पढिया छ एकपटकलाई, पछि फेरि पढ्छौँ। रासनवाला, ठेकेदारवाला पढेर समय र कार्यवाला पनि आज सकिनेवाला हो नि होइन, पाइप र ट्याङ्की पनि आज सकिनेवाला। 62 नम्बर क्वेसनमा जाउँ। यसलाई मेट्दा हुन्छ ल भन्नु होला है कसैले। गर्न दिएको क्वेसनलाई तपाईँहरूले गर्ने। 62 नम्बर क्वेसनमा जाउँ। 62 नम्बरमा पनि हामीले पाइप र ट्याङ्कीकै हिसाब गर्न खोजेको। के को हिसाब गर्न खोजेको? पाइप र ट्याङ्की। यसमा चाहिँ के भन्यो भने पाइप एले कुनै ट्याङ्की, पाइप एले कुनै ट्याङ्की, पाइप एले कुनै ट्याङ्की कति त 36 मिनटमा भर्न सक्छ, 36 मिनटमा भर्न सक्छ, 36 मिनटमा भर्न सक्छ। त्यस्तै पाइप सीले सो ट्याङ्की, पाइप बी भनौँ न, त्यस्तै पाइप बीले सो ट्याङ्की, पाइप बीले सो ट्याङ्की 45 मिनटमा भर्न सक्छ, 45 मिनटमा भर्न सक्छ, 45 मिनटमा भर्न सक्छ। यी दुई पाइपसँगै, यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने, यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने पाइप, अर्को एउटा खाली गर्ने पाइप सीलाई पनि, पाइप सीलाई पनि अर्को एउटा खाली गर्ने पाइप सीलाई पनि एकैसाथ खोल्दा, पाइप सीलाई पनि एकैसाथ खोल्दा के भन्छ त्यसले, एकैसाथ खोल्दा एकैछिन है कति दिन्छ, क्यालकुलेटर थिचौँ, मोड 3 गरेपछि फ्र्याक्सन मोडमा गइहाल्छ। हामीलाई 1/36 अनि अर्को पनि प्लसमा 1 बाई कति हो त 45, 1/45 माइनसमा चाहिँ कति हो त, माइनसमा चाहिँ माइनस कहाँ गयो त, एकैसाथ खोल्दा एकैछिन कहाँ गयो भने हामीलाई प्लसमा छ त्यो दुईवटा, अर्को चाहिँ माइनसमा छ, माइनसमा छ भनेपछि 100 एलसिएम भनेपछि 5 प्लस 4 माइनस 3, 5 प्लस 4ले 9, 9 माइनस 3ले कति हुन्छ त हामीलाई 4 माइनस 3, 5 4 9 माइनस 3 के गरी दियो त यसले चाहिँ फेरि 5 प्लस 4 माइनस 3 गर्दा यति भयो। खोल्दा एकैसाथ खोल्दा पुरा ट्याङ्की भरिन, के अरे खोलेर बन्द गर्दा भन्नु, खोलेर बन्द गर्दा, खोलेर बन्द गर्दा पुरा ट्याङ्की भरिन, पुरा ट्याङ्की भरिन, पुरा ट्याङ्की भरिन 30 मिनट लाग्छ, 30 मिनट लाग्छ, 30 मिनट लाग्छ। यदि पाइप सीले प्रति मिनेट, यदि पाइप सीले प्रति मिनेट, यदि पाइप सीले प्रति मिनेट, यदि पाइप सीले प्रति मिनेट 750 लिटर पानी, 750 लिटर पानी खाली गर्न सक्छ भने, खाली गर्न सक्छ भने सो ट्याङ्कीमा जम्मा कति लिटर पानी अटाउँछ? प्रश्न देख्दा लङ देखियो तर सजिलो कुरा। सो ट्याङ्कीमा जम्मा कति लिटर पानी अटाउँछ? सो ट्याङ्कीमा जम्मा कति लिटर पानी अटाउँछ? एकपटक हेर्नुहोस् त प्रश्नको कुरा। सो ट्याङ्कीमा जम्मा कति लिटर पानी अटाउँछ अरे? प्रश्नको कुरा बुझौँ यहाँ। प्रश्नको कुरा सजिलै गरी बुझौँ, केही पनि छैन गाह्रो। पाइप एले कुनै ट्याङ्की 36 मिनटमा भर्न सक्छ, त्यस्तै पाइप बीले सो ट्याङ्की 45 मिनटमा भर्न सक्छ। यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने पाइप सीलाई पनि एकैसाथ खोलेर बन्द गर्दा पुरा ट्याङ्की भरिन 30 मिनट लाग्छ। यदि पाइप सीले प्रति मिनट 750 लिटर पानी खाली गर्न सक्छ भने सो ट्याङ्कीमा जम्मा कति लिटर पानी अटाउँछ? अब पाइप एले एक मिनटमा 1/36 भाग भर्छ, पाइप बीले एक मिनटमा 1/45 भाग भर्छ। यी दुईटाले भर्दै गएको पाइप सीले एक मिनटमा 1/x भाग रित्याउँछ, खाली गर्छ। र यो भनेकै एक मिनटमा 1/30। यो तिनैवटा पाइपलाई एकैसाथ एक मिनटसम्म सञ्चालन गर्दा is equals to तिनैवटालाई एक मिनटसम्म सञ्चालन गर्दा भन्ने कुरा भयो। हेर्नुहोस् त कुरो कस्तो छ त। यो तिनैवटा पाइपलाई एक मिनटसम्म खुल्ला गर्दा भरिने भाग is equals to तिनैवटा पाइपलाई एक मिनटसम्म खुल्ला गर्दा भरिने भाग। यो कनेक्सन नबुझ्नु भएको भन्नु होला है, यही कनेक्सनले हिसाब बनिहाल्छ, धेरै सजिलो हुन्छ। यो बुझ्नु भएको छ? यो ए भनेको पाइप एले एक मिनटमा 1/36 भाग भर्छ, प्लस बीले पनि एक मिनटमा 1/45 भाग भर्छ, र यी दुईटाले भर्दै गएकोमा, यी दुईटाले भर्दै गएको पाइप सीले एक मिनटमा 1/x भाग, एक्स मान्नु पर्यो। पाइप सीले एक्स मिनटमा एक ट्याङ्की खाली गर्छ भनेर मान्नु पर्यो, होइन? बुझेन सर, म भन्दैछु त झन्। यो पाइप सीले पुरा ट्याङ्की खाली गर्नलाई लाग्ने समयलाई एक्स मिनट मानेको हो नि त हामीले। एक्स मिनट मानेपछि एक मिनटमा 1/x भाग भर्छ, के खाली गर्छ, भर्छ होइन खाली गर्छ। दुईटाले भर्दै गएको यसले खाली गर्दै जान्छ र तिनैवटालाई एकैसाथ सञ्चालन गर्दा भरिने भाग एक मिनटको भाग 1/30, कुरो त्यति हो। र यहाँबाट एक्सको मान आउँछ र एक्स आएपछि एन्सर चाहिँ कति हो त? यो एक्स इन्टु 750। प्रत्येक एक मिनटमा 750 लिटर खाली गर्छ। पुरा ट्याङ्की खाली गर्न लाग्ने समय इन्टु एक मिनटमा खाली गर्ने, पुरा ट्याङ्की समय गर्न लाग्ने कति मिनट हो इन्टु एक मिनटमा खाली गर्ने पानीको लिटर गरेपछि जम्मा क्षमता आइहाल्छ। ल ल्याङ्ग्वेजबाट बनाउँ नि त, यसलाई भाषाबाट बनाउँ, अनि तपाईँहरूले पनि एउटा गर्नुपर्छ यस्तै है, भाषाबाट बनाउँ यस्तो खालको। सुरुमा यहाँ भनेर लेख्यो, यहाँ पाइप एले के भनेको छ त? पाइप एले 36 मिनटमा एक ट्याङ्की भर्छ, 36 मिनटमा एक ट्याङ्की भर्छ भनेर लेख्यो, एक ट्याङ्की भर्छ। अहिलेलाई चाहिँ मैले यसो गरेँ है, पाइप एले एक मिनटमा 1/36 ट्याङ्की भर्छ। पाइप बीको पनि यस्तै गरिदियो। तर एक्जाममा चाहिँ यो ऐजन दिन पाइँदैन, यसलाई नेपालीमा के भन्छ? ऐजन भन्छ। ऐजन भनेको सेम सेम। एक्जाममा चाहिँ यो फुल लेख्नुपर्छ, अघि नगरे जस्तै पुरै लेख्नुपर्छ, तर यहाँ चाहिँ अलिकति मैले ऐजनै दिएँ। पाइप बीले कति मिनटमा? 45 मिनटमा एक ट्याङ्की भर्छ, 45 मिनटमा एक ट्याङ्की भर्छ। पाइप बीले एक मिनटमा 1/45 ट्याङ्की भर्छ। पाइप सीको पालो आयो। पाइप सीले के भनेको छ? एक्स मिनटमा एक ट्याङ्की खाली गर्छ, एक ट्याङ्की खाली गर्छ भनेर लेख्यो। के गर्छ अरे? खाली गर्छ भनेको खाली गर्नेवाला। पाइप सीले एक मिनटमा 1/x ट्याङ्की खाली गर्छ भन्यो। त्यसपछि के गरिन्छ त? Pipe A plus B minus C, pipe A plus B minus सीले एक मिनटमा, pipe A plus B minus सीले एक मिनटमा 1/36 plus 1/45 minus 1/x ट्याङ्की भर्छन् भन्यो। त्यति ट्याङ्की भर्छन् एक मिनटमा। यो भर्नेलाई प्लस, खाली गर्नेलाई माइनस। अनि त्यसपछि के गरिन्छ त भने अर्कोपट्टि पनि त्यस्तै कुरा त छ नि, अर्कोपट्टि पनि त्यही त छ नि कुरा, होइन? Pipe A plus B minus सीले, pipe A plus B minus सीले 30 मिनटमा एक ट्याङ्की भर्छन्। कति मिनटमा? 30 मिनटमा एक ट्याङ्की भर्छन्। 30 मिनटमा एक ट्याङ्की भर्छन्। Pipe A plus B minus सीले एक मिनटमा 1/30 ट्याङ्की भर्छन्। अब त्यसपछि कनेक्सन के गर्ने हो भने यो भनेको पनि तिनवटा पाइपलाई एक मिनटसम्म खुल्ला गर्दा भरिने भाग र यो भनेको पनि तिनवटा पाइपलाई एक मिनटसम्म खुल्ला गर्दा भरिने भाग। अब भनेर लेख्छौँ। अब भनेर लेखेपछि 1/36, 1/36 plus 1/45 minus 1/x is equals to 1/30। 1/30 अगाडि ल्याउने हामीले अब यहाँ आएर 1/36 plus 1/45 minus 1/30 अगाडि ल्याउने is equals to 1/x, 1/x। त्यो 1/x हामीले के गर्यौँ, माइनस छ पछाडि लग्दाखेरि प्लस बनायौँ कि त्यो माइनस छ त्यो माइनसलाई पछाडि लगेर हामीले के गर्यौँ अरे प्लस बनायौँ। प्लस किनभने नेगेटिभ पछाडि जाँदा पोजिटिभ भइगयो नि त, होइन? अब त्यहाँबाट अब एक्सलाई किन पछाडि लगेको भने यो सङ्ख्या सङ्ख्यासँगको एलसिएम लिन सजिलो भयो नि त, नम्बर नम्बरको, अनि एक्सको भ्यालु पत्ता लाग्छ नि त। अब 36, 45 र 30को एलसिएम कति आउँछ होला? 36, 45, 30 सबैलाई 3ले जान्छ। 3ले 12 पटक, 3ले 15 पटक, 3ले 10 पटक, दुईटालाई 5ले जान्छ। 12 जस्ता जस्तै 5 त्यहाँ 5 दुना, फेरि दुईटालाई 3ले जान्छ। 3ले लगिदिनुहोस्, 3ले लग्नुहोस्, 3 चौको 3 एकाने 2, 2ले जान्छ, 2 1 2 दुना 1 1, 2 दुना 4 त्यहाँ 12 त्यहाँ 36 पञ्चे 180 एलसिएम भयो। यो तिनैवटाको एलसिएम 180 भयो। तिनैवटाको होल अपन एलसिएममा 180 लेख्छौँ। के लेख्छौँ अरे? 180 लेख्छौँ। यसलाई 180 बनाउन 180 भागा 36 गर्दा 5 दियो, 180 भागा 45 गर्दा 4 दियो, माइनस 6 दियो, 0 0 कट्यो 3 छका, is equals to 1/x। अब भनेको 5 प्लस 4ले 9 माइनस 6ले कति भयो त? 3/180 is equals to 1/x or 1/60 is equals to 1/x। Therefore x is equals to 60 भइगयो। X is equals to 60 भइसकेपछि त्यो x भनेको 60 भएपछि अब यो पाइप सीले पुरै ट्याङ्की खाली गर्न लाग्ने समय भनेको एक ट्याङ्की भरिने हो, एउटा ट्याङ्कीको क्षमता हो। अब त्यसपछि के भन्छौँ भने पाइप सीले एक मिनटमा, पाइप सीले एक मिनटमा 750 लिटर खाली गर्छ, 750 लिटर खाली गर्छ। अब कति मिनटको कुरा हो त? 60 मिनटमा। पाइप सीले 60 मिनटमा, पाइप सीले 60 मिनटमा, पाइप सीले 60 मिनटमा 750 इन्टु 60 लिटर खाली गर्छ भन्यो। कति खाली गर्छ त हेर्नुहोस् त, कति भयो त? 7 छक्का 42, 7 छक्का 42 कति भयो त कुरा? 45,000, 45,000 लिटर खाली गर्छ भन्ने भेटियो, 45 लिटर खाली गर्छ भन्ने भेटियो। र ट्याङ्कीको क्षमता नै त्यही हो। देयरफोर सो ट्याङ्कीमा जम्मा त्यति लिटर पानी अट्छ। सो ट्याङ्कीमा जम्मा 45,000 लिटर पानी अटाउँछ, 45,000 लिटर पानी अटाउँछ भनेर निकालियो। एकपटक हेर्नुहोस् न, यो सजिलै कुरा हो। 45,000 लिटर पानी अटाउँछ भन्ने हो।
कति लिटर पानी अटाउँछ अरे? 45,000 लिटर पानी अटाउँछ। 45,000 लिटर पानी अटाउँछ भनेर लेख्यो। कति लिटर पानी अटाउँछ अरे? 45,000 लिटर पानी अटाउँछ। एकपटक हेर्नुहोस् त क्वेसनको कुरा, यो एकदम सजिलो गरी बुझ्नु पर्यो। यो पाइप ए को 1 मिनटको भर्ने भाग, बी को 1 मिनटको भर्ने भाग, सी को 1 मिनटको खाली गर्ने भाग यहाँसम्म भयो। Pipe A plus B minus सीले 1 मिनटमा 1/36 प्लस 1/45 माइनस 1/x ट्याङ्की भर्छन्। अझै माइनस गर्दा पनि किन प्लस लेख्या हो भने दुईटा भर्नेवाला पाइप त पावरफुल हुन् नि त, दुईटा पानी भर्नेवाला पाइप चाहिँ पावरफुल हुन्। त्यो भएपछि अझै भरिन्छ कि एउटाले खाली गर्यो भने पनि, दुईटाले भर्दै गयो एउटाले खाली गर्यो, 1 मिनटको केस। अनि अर्कोपट्टि pipe A plus B minus सीले 30 मिनटमा एक ट्याङ्की भर्छन् भनेको छ, 1 मिनटमा 1/30 ट्याङ्की भर्छन्। अब भनेर लेखिन्छ। अब किनभने क्वेसन नै बुझिएन भन्नुहुन्छ, क्वेसन नबुझिने छ र भने त्यस्तो एकदमै एकदमै अर्कै खालको क्वेसन छ त यो। पढ्नुहोस् त फेरि एकपटक बुझिएन भन्दा। त्यत्रो गरी भनेको छ त। एले 36 मिनटमा भर्छ, भर्छ भनेपछि भर्छ भर्छ, बीले 45 मिनटमा भर्छ। यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने पाइप सीलाई पनि एकैसाथ खोलेर बन्द गर्दा पुरा ट्याङ्की भरिन 30 मिनट लाग्छ। भनेपछि दुईटा भर्ने सँगसँगै खाली गर्नेलाई पनि खोल्या भनेर क्वेसनले तोकेकै छ त। यदि पाइप सीले प्रति मिनट त्यति लिटर पानी खाली गर्न सक्छ भने जम्मा कति लिटर पानी अटाउँछ भने हो नि त। त्यो भएपछि 1 मिनटको केस निकालियो, एकापट्टिबाट यो एक्सको अननोनवालाको 1 मिनट केस, अर्कोपट्टि चाहिँ तिनवटा पाइप खुल्ला गर्दा भरिने भनेर तोकेकै छ नि त। बुझेन भनेर धेरैजनाले भन्नुहुन्छ, कसरी बुझेन भन्दा भन्दा गर्दा पनि बुझेन भन्दा चाहिँ अलिक गाह्रो पर्छ। यहाँ यस्तो छ, यो 1/60 is equals to 1/x, x into 1, x is equals to 60 यसरी आएको त यहाँ। अनि यहाँ एलसिएम लिनलाई हामीले 30लाई अगाडि ल्यायो, माइनस 30, यो पछाडि जाँदा प्लस भयो। तिनैवटाको एलसिएममा 180 बस्यो। 180 बनाउन 180 भागा 36 गर्नुहोस् 5 भयो, 180 भागा 45 गर्नुहोस् 4 भयो, 180 भागा 30 गर्नुहोस् 6 भयो। 5 प्लस 4ले 9 माइनस 6ले 3/180, 1/60, एक्स इन्टु 1ले एक्स is equals to 60। यो भनेको पाइप सीले पुरै ट्याङ्की खाली गर्ने समय 60 मिनटमा, 60 मिनटमा पाइप सीले 1 मिनटमा त्यति लिटर पानी खाली गर्न सक्छ भने 60 मिनटमा 1 मिनटमा जति खाली गर्न सक्थ्यो नि इन्टु 60 त हो नि। उसले 60 मिनटमा त अब 45,000 लिटर पानी खाली गर्न सक्ने भयो। पुरै ट्याङ्की खाली गर्नु भनेकै पुरै पानी रित्याउनु हो नि त। बुझिएन भन्ने धेरैले भन्नुहुन्छ, अब नबुझे के गर्ने त अब यहाँ। माइनस 1/30 किन भएको भन्नुहुन्छ, त्यति पनि कन्सेप्ट भएन भने चाहिँ मैले भन्न सक्दैन होला सायद। यो माइनस 1/30 किन भयो भन्नुहुन्छ ल, पछाडिको प्लस अगाडि जाँदा माइनस, यो is equals टूको अगाडि लगेपछि त माइनस भएन, यो माइनस पछाडि गएर प्लस भयो। यो टर्म्सहरू साटफेर गरेको कुरा पनि बुझिन्न भने चाहिँ समस्या हुन्छ के। एउटै क्वेसनमा अल्मल्य अल्मल्य हुन्छ अनि हामी एउटै क्वेसनमा कसरी अल्मल्य अल्मल्य यत्रो गरी अल्मल्यपछि के हुन्छ। यस्तै क्वेसन एकपटक खरिदारले सोधेको थियो, विगतमा सोधेको थियो खरिदारले। 750 इन्टु 60 किन गरेको रे? यो भनेकै छ त क्वेसनले त, प्रति मिनट यति लिटर पानी खाली गर्न सक्छ, कुनले? खाली गर्नेवालाले। अब खाली गर्नेवालाको कति समयमा खाली गर्ने, पुरै ट्याङ्की रित्याउन लाग्ने समय 1 मिनटमा त्यति रित्याउँछ भने पुरै ट्याङ्की रित्याउन 60 मिनट लाग्ने हो। 1 मिनटमा त्यति रित्याउन सक्छ भने 60 मिनटमा त इन्टु 60, 45,000 लिटर पुरै ट्याङ्की रित्याउन सक्ने। पुरै ट्याङ्की रित्याउने भनेकै पुरै ट्याङ्कीको क्षमता त्यही हो।
यो क्वेसन कुन एक्जाममा सोधेको छ भनेर सोधिनु होला। लज्जा खरिदारले सोधेको छ भनिरहेको छु त, खरिदारले सोधेको छ, ठ्याक्कै यस्तै क्वेसन सोधे हो। नसोधे चाहिँ नगर्ने भन्ने हो त। त्यसो भए सम्भावित क्वेसन सबै गर्ने हो नि त, कुनै पनि नछोटी। त्यही भएर त 63 नम्बरसम्म पुग्या हो त यो, त्यसै पुग्या छैन नि त, त्यत्तिकै पुग्या छ र भने पढ्दा पढ्दा गरेर पुग्या हो। अर्को एउटा क्वेसन लेखेँ, पाइप एले कुनै ट्याङ्की 60 मिनटमा भर्न सक्छ, त्यस्तै पाइप सीले पुरा ट्याङ्की भर्न 90 मिनट लाग्छ। यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने पाइप सीलाई पनि एकैसाथ खोलेर बन्द गर्दा पुरा ट्याङ्की भरिन कति भयो त त्यहाँ? 60, 15 छक्का 90, 150, एकैछिन है कति हो। अब यहाँ 60 इन्टु 90 भागा गरेपछि 0 0 काट्यो, 15 छक्का 36, 1 बाई 36 भनेपछि हामीलाई कति चाहियो भने 1 बाई 36 माइनस 1 बाई 180, 5 माइनस 1, पुरा ट्याङ्की भरिन 45 मिनट भन्यो ल, 45 मिनट लाग्छ यदि पाइप सीलाई पनि एकैसाथ खोलेर प्रति मिनट अब कति त, प्रति मिनट 240 लिटर पानी खाली गर्न सक्छ भने ट्याङ्कीमा जम्मा कति लिटर? अब अर्को क्वेसनमा गएको हामी, यसलाई मेटेँ मैले, एन्सरै निकालिसक्नु भएको छ, 43,200 लिटर भनेर निकाल्नुभयो, धन्यवाद। 43200 आउँछ अरे, 43,200 लिटर आउँछ अरे यसको एन्सर, पत्ता लगाइहाल्छ। 64 नम्बरमा, क्वेसन नम्बर 64 पनि फेरि एउटा पाइप र ट्याङ्कीकै कुरा गरौँ। 64 नम्बर पाइप र ट्याङ्कीको कुरा गरौँ। पाइप ए र पाइप बीले, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः के भन्छ त, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः कति राख्छ, 24 मिनटमा र 30 मिनटमा, 24 मिनटमा र 30 मिनटमा भर्न सक्छन्। 24 मिनटमा र 30 मिनटमा, त्योभन्दा नि अलि ठुलो राखौँ न नभए, ल ठिकै छ, केही होइन। 24 मिनटमा र 30 मिनटमा भर्न सक्छन्, 24 मिनटमा र 30 मिनटमा भर्न सक्छन्। यी दुई पाइपसँगै, यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने, यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने, यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने पाइपलाई पनि खोलेर के खाली गर्ने पाइप सी, यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने पाइप सीलाई पनि, पाइप सीलाई पनि के अरे त, पाइप अर्को एउटा खाली गर्ने पाइप, अर्को एउटा खाली गर्ने पाइप, खाली गर्ने पाइप, खाली गर्ने पाइप सीलाई पनि खोलेर बन्द गर्दा, फेरि उस्तै क्वेसन लेखेँ क्या मैले, फेरि उस्तै लेखेँ होइन कि, यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने पाइप, अर्को एउटा 45 मिनट कति मिनटमा भनौँ, यहाँ तोकेर दिउँ नि त समय कति, 24 छ हामीलाई है, 24 र 30 छ, 24 र 30 अनि कति हो त, एकैछिन है, कति राख्ने यसको एलसिएम 120, 5 प्लस 4, 5 प्लस 4 माइनस 3, 5 4ले 9, 9 माइनस 3ले त्यति भयो 20, 20 भयो ल, ठिकै छ। यहाँ के भने यी दुई पाइपसँगै अर्को एउटा खाली गर्ने, योभन्दा नि यति चाहिँ मेटौँ न नभए, यति मेटौँ न। त्यस्तै पाइप सीले पुरा ट्याङ्की, त्यस्तै खाली अर्को एउटा खाली गर्ने पाइप सीले अर्को एउटा खाली गर्ने पाइप सीले पुरा ट्याङ्की खाली गर्न, पाइप सीले पुरा ट्याङ्की खाली गर्न, पुरा ट्याङ्की खाली गर्न 40 मिनट लगाउँछ, 40 मिनट लगाउँछ, 40 मिनट लगाउँछ। यी तिनैवटा पाइपलाई, यी तिनैवटा पाइपलाई एकैसाथ, यी तिनैवटा पाइपलाई एकैसाथ, यी तिनवटा पाइपलाई एकैसाथ बिहानको 9:15 मा खोलेर बन्द गर्दा, पुरा ट्याङ्की कति समयमा गर्दा पुरा ट्याङ्की कति बजे भरिन्छ, कति बजे भरिन्छ? यो त सजिलै कुरा छ, खासमा तपाईँहरू आफैले गर्नुहुन्छ होला सायद, मैले गर्नु नपर्ने खालको क्वेसन हो कि जस्तो नि लाग्छ यो। यसमा हेर्नुहोस् त, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः 24 मिनटमा र कति मिनटमा त 30 मिनटमा भर्न सक्छन्। त्यस्तै अर्को एउटा खाली गर्ने पाइप, त्यस्तै अर्को एउटा खाली गर्ने पाइप सीले पुरा ट्याङ्की खाली गर्न 40 मिनट लगाउँछ। यी तिनैवटा पाइपलाई एकैसाथ बिहानको 9:15 खोलेर बन्द गर्दा पुरा ट्याङ्की कति बजे भरिन्छ? एकैसाथ 9:15। सर्टमा त म भनिदिउँला, सर्टमा त के हो त, त्यो 1 मिनटको निकाल्ने, अर्कोको पनि 1 मिनटको निकाल्ने, अर्कोको पनि 1 मिनटको निकाल्ने, 1 मिनटमा भरिने भाग निकाल्ने, 1 मिनटमा भरिने भाग निकाल्ने। सबैको एलसिएम कति आउँछ? 120 आउँछ। 120 बनाउन 5 चाहियो, 120 बनाउन 4 चाहियो, 120 बनाउन 3 चाहियो। 5 प्लस 4 9 माइनस 3ले 6 बाई 120 भने 1 बाई 20 भनेपछि 20 मिनटमा पुरा ट्याङ्की भरिन्छ। 20 मिनटमा पुरा ट्याङ्की भरिन्छ। 20 मिनटमा पुरा ट्याङ्की भरिन्छ भनेपछि कति बजे खोलेको हो त यिनीहरूलाई? अब भनेर लेख्छौँ, अब 9:15 प्लस 30 जोड्दा 9:45 भयो। देयरफोर 9:45 बजे भरिन्छ भनेर लेखिन्छ। देयरफोर सो ट्याङ्की 9:45 बजे भरिन्छ भनेर लेखिन्छ। 20 जोड्दाखेरि 9 15, 15 25 35 चाहिँ हो, 45 होइन। कहाँ तपाईँले लेखा देखेर मैले पनि त्यही लेखेँ, 9:35 चाहिँ हो। यहाँ एकजना भाइले 9:45 लेखा देखिहालेँ, ठ्याक्क आँखा त्यहीँ पुग्यो। 9:35 चाहिँ हो 20 मिनट जोड्दा। 30 मिनटपछि भरिने भए पो 20 मिनट हो नि त यहाँ, फेरि यहाँ 30 जोडेर देखाउनु भएको रहेछ। अनि त्यति गर्ने हो, यो गरिन्छ। अब अर्को जाउँ न त, अर्को एउटा गरौँ पाइप र ट्याङ्कीको। लगभग यस्तै हो त्यसो भने पाइप ट्याङ्कीको कुरा। कहिलेकाहीँ कति मिनटमा भरिन्छ, कहिले कति समयमा भरिन्छ, कहिले कति पानी भरिन्छ, के के भन्ने कुरा। त्यसो भने पाइप ट्याङ्की भयो त त्यसो भए सकियो, पाइप र ट्याङ्कीका हिसाब पनि सकियो त्यसो भए है त। अब यो आइटमै छैन अब यसमा, पाइप र ट्याङ्कीमा कुरो यस्तै हो होइन। ल आजलाई तपाईँहरूको क्लास यति नै गरौँ नि त है, ठिक छ। आजलाई यति गरौँ। अब भोलि नयाँ टपिक सुरु हुन्छ, भोलि नयाँ टपिक सुरु हुन्छ। यो टपिक पढ्नलाई अलि धेरै टाइम लाग्यो हो।
यो टाइम एन्ड वर्क अलि लङ टपिक भएर लङ टाइम लाग्यो है। अब नयाँहरूले चाहिँ अलिक गाली नै गर्नुभएको छ, तर गाली गरे पनि तपाईँहरूलाई के हो त, जोइन हुनुभयो टाइमबाट त्यहाँबाट सुरु हो भन्ने हो नि त। जहाँबाट तपाईँ आउनुभएको छ त्यहाँबाट सुरु हो। अब एभरेज पढ्ने हो कि जस्तो छ भोलि नयाँ एभरेज भने छोटो पनि हो। एभरेज सँगसँगै त्यसैमा स्ट्याटको कुरा पनि पढ्दै जानुपर्ने हुन्छ, स्ट्याट पनि त्यहीँ पढिन्छ है त। औसत पढ्ने, औसत पढेपछि त्यसैमा मिन मिडियन मोडहरू पनि त्यहीँ पढ्ने है त। भोलि एभरेज भन्ने टपिक सुरु गर्छौँ, छोटो टपिक भए पनि त्यो एभरेज भन्ने पार्ट छुट्टो हो, मिन मिडियन फेरि त्यसैमा हेर्ने, अरू कुरा पनि त्यो हेर्ने। अनि है त। ल आजलाई यति नै गरौँ, सबैलाई गुड नाइट।